नमस्ते, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको टायर आर्किटेक्चर हो र सब्जेक्टको नाम चाहिँ इन्टरनेट टेक्नोलोजी हो। र यो हामीले अरू पनि सब्जेक्टहरूमा हेर्न पाउँछौँ, जस्तै डाटाबेसमा भयो र अर्को भनेको वेब टेक्नोलोजी र जहाँ जहाँ नेटवर्किङको कुराहरू आउँछ र कन्सेप्टहरू आउँछ नि, त्यहाँ हामीले टायर आर्किटेक्चर हेर्न पाउँछौँ। र एकदम इम्पोर्टेन्ट टपिक पनि हो र एक्जाममा नि म्याक्सिमम् सोधिरहेको हुन्छ क्या, किनभनेदेखि यो नेटवर्कमा चाहिने भनेको एकदम इम्पोर्टेन्ट टपिक पनि हो र कन्सेप्ट पनि हो क्या। ल, म चाहिँ अब टपिकतिर अगाडि बढेँ। ल हेर, यहाँनिर के भनेको छ त, टायर आर्किटेक्चर भनेर भनेको छ। र त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त, टायर भनेको के हो। जेनरली हाम्रो नेटवर्कतिर टायर भनेको लेभलहरूलाई बुझिन्छ क्या, बुझ्यो। र आर्किटेक्चर भनेको के हो त, आर्किटेक्चर भनेको स्ट्रक्चर हो, बनावट हो क्या, बुझ्यो। अब त्यो थाहै होला आर्किटेक्चर भनेको के हो। मैले आर्किटेक्चरको मात्रै मिनिङ भने है, टायर आर्किटेक्चरको मैले कम्बाइन मिनिङ भने होइन, मैले चाहिँ सेपरेट मिनिङ भने के। जस्तै टायरको यहाँनिर मैले टायरलाई गोलो लगाएँ होइन, टायर भनेको के हो त, लेभल हो होइन। अर्को भनेको आर्किटेक्चर, आर्किटेक्चर भनेको के हो त, स्ट्रक्चर हो के। स्ट्रक्चर भनेको के हो त, बनावट के। जेनरल आर्किटेक्चरमा हामीले के देखाउँछ त, त्यसको जुन इन्टरनल र एक्सटर्नल जुन एउटा बनावट हुन्छ नि, हो, बनावट भन्नाले कसरी बनेको छ, कस्तो स्ट्रक्चर भनेको के हो त, कुन कम्पोनेन्ट कहाँ राखेको छ वा त्यस्तो हुन्छ नि, एउटा स्ट्रक्चर भन्छ नि, एउटा बनावट हो। र टायर आर्किटेक्चर भनेको के हो भनेदेखि हाम्रो इन्टरनेट टेक्नोलोजीमा त अब हामीले बुझ्नुपर्छ है, म बुझाउँछु होइन, खासै गाह्रो छैन। टायर आर्किटेक्चर भनेको के हो त, हाम्रो लेभल वाइज जुन हाम्रो स्ट्रक्चर छुट्याएर राखेको हुन्छ नि, लेभल वाइज के आर्किटेक्चर। जस्तै यहाँ हेर, तल अहिले नहेर, गाह्रो हुनसक्छ। लेभल वाइज स्ट्रक्चर हामीले कुनै पनि टेक्नोलोजीलाई के अरे नेटवर्कको डिभाइसहरूको जुन हुन्छ नि टेक्नोलोजी, त्यसको कम्पोनेन्टहरूलाई लेभल अनुसार लेभल वाइज स्ट्रक्चरमा हामीले एउटा डिजाइन गर्छौँ नि, हो, त्यसलाई चाहिँ के गर्छौँ त हामीले टायर आर्किटेक्चर भन्छौँ के। ल बुझ्यो, बुझेन? म लेखिदिउँ कि क्या हो, हुन त यस्तो लेभलमा नलेख्नु पर्ने हो। के हो त, हामीले लेभल वाइज के भन्नु त, हामीले कुनै पनि तेरिका फेरि मेरो नेपाली इङ्ग्लिसमा ठ्याक्क अब सेन्टेन्सको वर्ड नै फरक फरक हुन्छ नि त, दुइटै कम्बाइन लेख्छु होइन। म भन्नाले अब म खास नेपालीमा बोलिरहेको हुन्छु, लेख्ने बेला इङ्ग्लिसमा लेख्छु नि त, अनि ठ्याक्कै त्यो हाम्रो सेन्टेन्सको जुन एउटा स्ट्रक्चर हुन्छ नि त्यो बिग्रिन्छ क्या, त्यस कारण चाहिँ मैले नलेखिदिएको होइन। हामीले यति बुझ्नुपर्छ, टायर आर्किटेक्चर भनेको केही पनि होइन, यो भनेको के हो त, केही पनि भन्नाले कन्सेप्ट गाह्रो छैन, सजिलै छ। टायर आर्किटेक्चर भनेको हाम्रो नेटवर्कको जुन डिभाइसहरू हुन्छ नि, हो, त्यसलाई चाहिँ लेभल अनुसार स्ट्रक्चर वेमा रिप्रेजेन्ट गरिदिनु वा बनाउने प्रोसेसलाई के भन्छ त, टायर आर्किटेक्चर भन्छ। र यो तिनवटा टाइपको हुन्छ, जेनरली चाहिँ चारवटा हुन्छन् होइन। त्यो भनेको एउटा वान टायर हो, टु टायर हो, थ्री टायर र एन टायर। म सबै टायर कभर गर्छु होइन, र मैले पिक्चर पनि राखेको छु जसले चाहिँ तिमीहरूलाई बुझ्न एकदम सजिलो पनि हुन्छ र भन्छ नि ड्युरेबल पनि हुन्छ क्या। हाम्रो ह्युमन माइन्ड कस्तो छ भनेदेखि इमेज हेऱ्यो भने चाहिँ धेरै बेरसम्म सम्झिन्छ क्या। ल, यो चाहिँ वान टायर आर्किटेक्चरको यो डायग्राम हो। र यो हाम्रो के भन्छ, यो पिक्चरको क्रेडिट चाहिँ softwaretestingmaterial.com वेबसाइटले जान्छ है। मैले चाहिँ त्यहीँबाट डाउनलोड गरेको छु, तिमीले त्यो वेबसाइटमा गएर यस्तै पिक्चरहरू अरू पनि धेरै डाउनलोड गर्न सक्छौ। एकदम इफेक्टिभ लागेको मलाई त्यो साइटको पिक्चरहरू, क्लियर छ क्या। क्लियर भन्नाले हेर्दाखेरि हेर्ने बित्तिकै बुझ्ने क्या, केही नचाहिने भन्नाले माइन्ड चाहिँ स्टेबल हुनु पऱ्यो है, फ्रेस हुनु पऱ्यो होइन। ल, वान टायर आर्किटेक्चर भनेको के हो? वान टायर आर्किटेक्चर भनेको एउटा यस्तो लेभल वाइज स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ त, सबै लेयरहरू एउटै डिभाइसमा हुन्छन् क्या। एउटै डिभाइसमा भन्नाले एउटै सिस्टममा हुन्छ कि, एउटै होस्टमा हुन्छ क्या। हेर नि यहाँनिर प्रेजेन्टेसन लेयर पनि, एप्लिकेसन पनि, डाटाबेस पनि हो। यो तिनटै कुरा के छ त, एउटै सिस्टममा छ क्या। भन्नाले जस्तो यो कस्तोमा युज गरिन्छ भनेदेखि हाम्रो गेमहरू हुन्छ नि, अफलाइन गेमहरू, त्यसमा के हुन्छ त, जुन हामीले गेमहरू खेलेर जुन हाम्रो प्रोग्रेसहरू सेभ हुन्छ नि, के हुन्छ त, त्यो पनि एउटै सिस्टममा हुन्छ हो। र जुन हामीले एप्लिकेसन इन्स्टल गर्छौँ नि, हो, त्यो पनि के हुन्छ त, एउटै सिस्टममा हुन्छ। अर्को भनेको जुन हामीले GUI access गर्छौँ नि, त्यो के हुन्छ त, एउटै सिस्टम भन्नाले एउटै मोबाइलमा हुन्छ कि वा एउटै ल्यापटपमा के हुन्छ त, सबै कुरा स्टोर गरिराखेको हुन्छ क्या। हो, बुझ्यो होइन? गाह्रो छैन नि। के हो त, हामीले जस्तै कुनै पनि एप्लिकेसन इन्स्टल गऱ्यौँ होइन, जस्तै अफलाइन के हो, वर्डहरू त अनलाइन पनि हुन्छ होइन, तर गेमहरू हुन्छ नि, कार रेसहरू हो, त्यसमा के हुन्छ त, हामीले सबसे अगाडि के गर्छौँ त, कार रेसहरू इन्स्टल गर्छौँ हो, एपहरू इन्स्टल गर्छौँ नि, त्यो के भयो त, एउटै सिस्टममा बस्यो।
त्यसपछि के हुन्छ त, हामीले त्यसलाई ओपन गर्दाखेरि के हुन्छ त, त्यही सिस्टमबाट खोल्छ नि, त्यही मोबाइलमा। तिमीले आफ्नो मोबाइलमा इन्स्टल गरेको छौ, साथीको मोबाइलमा खोलेर हुन्छ? हुँदैन नि। हो, त्यही भन्नु खोजेको हो क्या। र तिमीले जति कुराहरू प्रोग्रेस गरे हुन्छ नि, त्यो कहाँ सेभ हुन्छ त, तिम्रो आफ्नै मोबाइलमा सेभ हुन्छ क्या, बुझ्यौ? तिम्रो मोबाइल हरायो भने तिम्रो प्रोग्रेस सबै लस हुन्छ क्या। म चाहिँ अब यति भएपछि सक्यो होइन। अब म अगाडितिर बढेँ है। अगाडि भन्नाले अब हेर है के छ त अर्को हाम्रो भनेको टु टायर आर्किटेक्चर। हेर न, दुइटै टु टायर आर्किटेक्चरकै हो होइन, तर मैले यहाँनिर चाहिँ राखिदिएको छु क्या, किनभने तिमीहरूलाई बुझ्न सजिलो हुन्छ क्या। किनभने यहाँ हेर न, यहाँ हिडेन, यहाँ धेरै कुराहरू हिडेन छन् क्या, तिमीहरूले यो हेर्न पिक्चरमा देखिन्न तर कन्सेप्ट वाइज हुन्छ नि, देखिन्छ क्या। जस्तै अब हामीले, जस्तै तिमीले म भिडियो हेरेर हुन्छौ होइन, खास हेर्न त भिडियो हेरेर हुन्छ होइन, तर के के कुराहरू हाइडेन हुन्छ त, त्यो तिम्रो त्यो ब्याकग्राउन्डमा काम चलेको प्रोसेसहरू होइन, ब्याकग्राउन्डमा चलेको एप्लिकेसनको प्रोसेस, हार्डवेयरहरू के हुन्छ त हिडेन हुन्छन् क्या, कसरी काम गरिरहन्छन् भनेर त्यो तिमीले हेर्न मिल्दैन क्या, गाह्रै हुन्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त, एउटा भिजुअलाइज गर्न सक्छौँ क्या। ल त्यतातिर नजाऊँ, अहिले अब यो मेथी है। पहिला हामीले के बुझ्नुपर्छ त, टु टायर आर्किटेक्चर भनेको के हो र यो कस्तो हुन्छ त्यो बुझ्नुपर्ने होइन एक्जामको लागि। र एक्जाममा प्रायः फिक्स क्वेसन नै हुन्छ है। अब क्वेसन त मैले बनाउनु होइन, तर जुन हाम्रो क्वेसनमा देखिन्छ नि ओल्ड क्वेसन सोल्युसनहरू, त्यसमा चाहिँ यस्तो हेरेको यस्तो पाइन्छ क्या, प्रायः एउटै क्वेसन रिपिट गरेको पाइन्छ क्या, त्यस कारण चाहिँ भने है मैले, अन्यथा नसम्झिनु है। ल हेर न के छ त, टु टायर आर्किटेक्चर छ होइन। ल अब म के गर्छु त, म यसलाई चाहिँ एक्सप्लेन गर्छु, आरामले सुन्ने। हेर न, टायर आर्किटेक्चर मैले त भनेको त मैले अगाडि नै एक्सप्लेन गरिसकेको छु यो भनेको के हो। अर्को यहाँनिर हेर न के छ त, टू छ, अघि के थियो त वान थियो, वानमा के छ त सबै कुरा एकै ठाउँमा राखेको थियो क्या। अब टूमा के हुन्छ त, त्यो ठ्याक्कै छुट्याइ हुन्छ क्या, आधी कुरा एउटामा आधी कुरा अर्कोमा हुन्छ क्या। हो, जेनरली यो टु टायर आर्किटेक्चरलाई क्लाइन्ट सर्भर मोडल पनि भनिन्छ क्या, किन त क्लाइन्ट एक ठाउँमा हुन्छ, सर्भर एक ठाउँमा हुन्छ क्या, बुझ्यो? ल यो टु टायरलाई चाहिँ अर्को भाषामा क्लाइन्ट सर्भर भन्छ भनेर भन्यो होइन, तर त्यो कसरी भइरहेको हुन्छ त्यो चाहिँ कुरा म अब एक्सप्लेन गर्छु है। हेर न, क्लाइन्टमा के हुन्छ त, एप्लिकेसन चाहिँ क्लाइन्टमा इन्स्टल हुन्छ, डाटाहरू कहाँ गएर बस्छ त सर्भरमा। जस्तै म यो केबाट इक्जाम्पल दिन चाहन्छु भनेदेखि, जस्तै हामीले अनलाइन गेमहरू खेल्छौँ होइन, जस्तै फ्री फायर भयो, पब्जी भयो होइन, अरू पनि इक्जाम्पल दिन सक्छु गेमको नभएर एप्लिकेसनको पनि, फेसबुकको भयो होइन, तिम्रो युट्युबको, ट्विटरको धेरै कुरा भयो होइन। यसमा के हुन्छ भनेदेखि क्लाइन्ट एप्लिकेसन तिम्रो सिस्टममा हुन्छ भन्नाले क्लाइन्ट सिस्टम के, तिमीसँग के हुन्छ त मोबाइल हुन्छ होइन, नभएको त छँदै छैन अहिलेको जेनेरेसनमा, प्रायः लगभग लगभग सबैसँग मोबाइल छ है अहिलेको जेनेरेसनमा। त्यसलाई राम्रो भनौँ नराम्रो भनौँ होइन, अब त्यो केस अनुसार हुन्छ क्या। तिमीले राम्ररी तरिकाले युज गर्यो भने राम्रै हुन्छ, जस्तै तिमीले अब नेपाल अनलाइन स्कुल हेऱ्यौ भने राम्रै हुनेछ। अब तिमीले अब काम नचाहिने त्यो टिकटकका भिडियो हेऱ्यौ भने त्यो बेफाइदै हो क्या, हुनसक्छ त्यसले तिमीलाई सर्टेन टाइम अब रमाइलो देला, इन्जोय देला, तर तिमीले जानी नजानी आफ्नो टाइमहरू वेस्ट गरेर हुन्छौ र आफ्नो फ्युचरलाई हुन्छ नि अन्धकारमै धकेलिरहेको हुन्छौ कि, बुझ्यौ? त्यसका मैले भने होइन नि त यो फेसबुक नराम्रो हो, के अरे टिकटक नराम्रो हो, तर त्यसलाई चाहिँ एउटा हुन्छ नि जरुरीभन्दा धेरै युज गर्नु के, र अनावश्यक कुरामा युज गर्नु भनेको त्यो चाहिँ नराम्रो हो। तर तिमीले त्यसलाई हुन्छ नि अब एजुकेसनलको रूपमा, इन्टरटेनमेन्टको रूपमा एउटा लिमिटेड वेमा युज गर्यो भनेदेखि त्यो तिम्रो लागि राम्रो हो है। आफ्नो भ्यू हो, म त्यो केही भन्दिनँ। अब भन्छ नि मान्छेले टिकटक चलाएरै 5 लाख कमाए होइन, फेसबुक चलाएरै टन्नै कमाए, युट्युब चलाएर टन्नै कमाए होइन। तर त्यो मानव मैले इक्जाम्पल मेरो आफ्नो भ्यू है, म चाहिँ म रङ पनि हुन सक्छु है, त्यसको लागि म सरी माग्छु। जस्तै भन्छ नि टिकटक चलाएर 5 लाख कमाउँछ, 3 लाख कमाउँछ होइन, त्यो त एकजनाले कमाइरहेछ नि त। तर त्यो एकजनाको कारणले हेर न कतिजनाको टाइम वेस्ट भइरहेछ, कतिजनाको भ्यालुएबल टाइमहरू हुन्छ नि फ्युचरहरू बर्बाद भइरहेछ कि, त्यो पनि हेर्नुपर्छ कि। त्यस कारणले सबको राइट के भन्छन् भन्छ नि, बेनिफिट पनि छ, अब घाटा पनि छ, नाफा पनि छ क्या। अब एकजनाले घाटा छ र हजारजनालाई के अरे एकजनालाई नाफा छ र हजारजनालाई घाटा छ भनेदेखि त्यो नराम्रो हो क्या, बुझ्यौ? यस्तो काम गर्नु पर्यो, एकजनाले घाटा भयो नि हजारजनालाई नाफा हुनु पर्यो क्या। जस्तै हाम्रो च्यानल हो, जस्तै मैले मेरो आफ्नो टाइम लस भइरह नि, तर हजारजनाको फाइदा भइरह नि, यो भनेको राम्रो हो क्या। म यस्तो काममा जहिले नै अगाडि हो क्या। आज मैले गरिरहेको छु, भोलि तिमीहरूले गरे हुन्छ होइन। र हाम्रो नेपाल अनलाइन स्कुलको जुन हाम्रो यो कम्युनिटी छ नि, यसलाई अगाडि बढाउनु पर्छ र यो हरेक वर्ष अब सक्दो त म अब लाइफ टाइम नै गर्नु भनेर सोचिरहेको छु र तिमीले पनि गर्न सक्छौ है। म अब आफ्नो टपिकतिर रिटर्न आएँ होइन। ल हेर, मैले के भने त टु टायर आर्किटेक्चरमा के हुन्छ त, ठ्याक्कै सबै कुरा के भएको हुन्छ त, डिभाइड भएको हुन्छ। केमा त, दुई ठाउँमा। किन भनेदेखि यहाँनिर के छ त, टु छ हो। क्लाइन्टमा के हुन्छ त, एप्लिकेसन हुन्छ, के अरे क्लाइन्ट साइड एकतिर हुन्छ, सर्भर साइड एकतिर हुन्छ। जस्तै इक्जाम्पलमा म गेमको दिन्छु, हुन त धेरै कुराको पनि दिन सक्छु के, मसँग कमी छैन होइन, तर तिमीहरूले गेमहरू धेरै खेल्छौ होइन, तिमीहरूलाई बुझ्न सजिलो हुन्छ के, त्यस कारण चाहिँ म गेमको इक्जाम्पलहरू दिइरहेको हुन्छु। ल यता हेरौँ है, अब के हुन्छ त, मैले भनिहालेँ क्लाइन्ट र एप्लिकेसन एक ठाउँमा हुन्छ, डाटाहरू एक ठाउँमा हुन्छ। जस्तै तिमीले के गेम खेल्छौ त, म चाहिँ फ्री फायर राम्रो पब्जी राम्रो चाहिँ म भन्दिनँ है, होइन, तिमीले कुनै एउटा अनलाइन गेम खेलिरहेको छौ यति बुझ्नु। अब यसमा के हुन्छ त, क्लाइन्ट साइडको एप्लिकेसन के हुन्छ त, एउटा साइडमा हुन्छ, सर्भर के हुन्छ त, अर्को साइडमा हुन्छ। र यसको फाइदा के हो त, फाइदा भन्नाले पहिला यसले कसरी काम गर्छ पहिले त्यो बुझौँ है। फाइदा त धेरै छन् है, त मैले भन्न थालेँ भने लगभग लगभग 1 घन्टा 1.5 घन्टाभन्दा बढी नै जान सक्छ है, तर त्यति तिमीले पेसेन्स गर्न सक्दैनौ है। र डिटेलमा जान मन लाग्यो हामीलाई कल गर्दा नि हुन्छ वा कमेन्टमा हामीलाई सोद्धा नि हुन्छ है। त्यस्तो खतरै जान्नुपर्छ, म खतरा छु वा नजान्ने छु भन्ने हुँदैन है, हामीलाई इन्फर्म गर्नु होला होइन। हाम्रो धेरै भाइ बहिनीहरूले कन्ट्याक्ट गरिरहेको हुन्छन्, हाम्रो त्यस कारणले हामीलाई मोटिभेसन पनि हुन्छ र हामीलाई थाहा पनि हुन्छ कि न्यू जेनेरेसनको रिक्वायरमेन्ट के हो भनेर नि थाहा हुन्छ होइन। त्यस कारणले चाहिँ हामीलाई चाहिँ कमेन्ट गर्नु होला है। ल हेर न, मैले के भने त दुई ठाउँमा हुन्छ। यसमा के हुन्छ त, क्लाइन्ट एप्लिकेसन हुन्छ। म पहिले कलर चेन्ज गरेँ। यसमा के हुन्छ त, क्लाइन्ट साइडको एप्लिकेसन हुन्छ, जुमिङ गरिदिउँ कि क्या हो। ल डाटा के हुन्छ त, सर्भरमा स्टोर हुन्छ हो। कसरी हुन्छ, जस्तै तिमीले फ्री फायरको एप्लिकेसन हुन्छ नि, के हुन्छ त, मोबाइलमा इन्स्टल गर्छौ है, पब्जी नि हुनसक्छ है, अरू पनि सिओसी नि हुनसक्छ। हाम्रो पालामा त सिओसी चलेको थियो होइन, तिमीहरूको पालामा पो फ्री फायर र पब्जी। सिओसीको लागि हामी पागल थियौँ नि, ए रातभरि उठी उठी वार हान्ने होइन, मजा आउँथ्यो क्या त्यो दिन पनि। तर टाइम वेस्ट धेरै गरियो है, अब कन्ट्रोल गर्नुपर्छ हामीले होइन। ल अरू के हुन्छ त, डाटा के हुन्छ त, सर्भरमा स्टोर हुन्छ होइन। र यसमा के हुन्छ, यसको फाइदा के छ त, एप्लिकेसन एक ठाउँमा छ, डाटा एक ठाउँमा छ, हो कि होइन। यसको फाइदा के त, तिम्रो यो सिस्टम पनि हरायो भने नि, जस्तो तिम्रो मोबाइल हरायो भने के हुन्छ त, तिमीले अर्को मोबाइलमा लगइन गर्यो भने नि आफ्नो एकाउन्ट के हुन्छ त, तिमीले जहाँसम्म तिम्रो प्रोग्रेस छ नि त्यही भएर कन्टिन्यू हुन्छ क्या, फेरि सुरुदेखि गर्नु परेन नि। हो यस्तो कुरा के गर्छ त, टु टायर आर्किटेक्चरले म्यानेज गरिरहेको हुन्छ क्या। यसमा के हुन्छ त, सबै कुराहरू के हुन्छ त, सेपरेटली हुन्छ र इन्डिपेन्डेन्ट हुन्छ के। एउटा कम्पोनेन्टमा खराबी आयो भने के हुन्छ त, अर्को कम्पोनेन्टलाई असर हुँदैन। जस्तै तिम्रो यहाँनिर सर्भरमा के हुन्छ त, सर्भरमा केही बिग्रियो भने तेरो मोबाइल के हुन्छ त, जस्ताको त्यस्तै हुन्छ क्या। तर वान टायरमा के हुन्छ त, तिम्रो एउटा सिस्टम बिग्रियो भने सबै गयो क्या हो। र यहाँनिर हेर न, कुरो यही हो, तर यहाँनिर बिचमा के देखाएको छ त, इन्टरनेट देखाएको छ क्या, त्यति कुरो हो क्या। हो यो कुरा चाहिँ हिडेन छ। इन्टरनेटमा पनि धेरै कुरा हिडेन छ है, यहाँनिर राउटरहरू हिडेन छ है। जस माथि माथि भनेको के हो त, यहाँ इन्टरनेटबाट चाहिँ कनेक्ट हुन्छन् भन्न खोजेको हो है। यति त हो, केही गाह्रै छैन नि। टु टायर आर्किटेक्चर भनेको के हो त, केही पनि होइन। के हो त, हामीले यहाँनिर छ नि यो भनेको एउटा यस्तो लेभल हो नि। ए एकछिन है, अलि मलाई तिर्खा लाग्छ, पानी खाऊँ होइन, कोरोना भाइरसबाट नि बचौँ है, जान्छ त जान्छ भन्छ नि। हो म पानी खाएँ है। आहा मजा आयो त पानी खाएपछि त, ताकतै आउने रहेछ क्या। हो टु टायर आर्किटेक्चर भनेको कस्तो हो त, यो भनेको एउटा यस्तो लेभल वाइज आर्किटेक्चर हो जसमा के हुन्छ त, सिङ्गल एउटा जुन कम्प्लिट एउटा सिस्टम हुन्छ नि, त्यसलाई के हुन्छ त, दुई पार्टमा डिभाइड गरेको हुन्छ। एउटा के पार्ट त सर्भर पार्ट, अर्को भनेको क्लाइन्ट पार्ट। क्लाइन्टमा के हुन्छ, एप्लिकेसन हुन्छ, सर्भरमा के हुन्छ, डाटा हुन्छ, हो कि होइन। र यसको फाइदा के हो त, कुनै पनि एउटा हुन्छ नि कम्पोनेन्टमा खराबी आयो भने वा केही हुन्छ नि फेलर भयो भने अर्को कम्पोनेन्टलाई के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ, केही असर पर्दैन है। ल अब के गर्छु त म थ्री टायर आर्किटेक्चरमा पुग्छु है, उडेर पुग्दिनँ, सम्झाएरै पुग्छु। र मैले पहिले भनेको छु है, त्यस्तो केही कन्फ्युजन लागेमा भिडियो पहिला दोहोऱ्याएर हेर्ने होइन, किनभनेदेखि यो भिडियो यस्तो छ नि, तिमीले 10 चोटि दोहोऱ्याएर हेऱ्यौ नि हरेकचोटि नयाँ कुरा सिक्छौ के, किनभनेदेखि हामीले त्यति लेभलमा लगाएको हुन्छौँ होइन। हेर न अब के छ यहाँनिर थ्री टायर आर्किटेक्चर, यहाँ हेर, ओहो मजा आयो है, पिक्चरले धेरै कुरा बोलेछ है।
1 र 2 टायर तिमीले राम्ररी बुझाएको भने नि मैले यसमा केही बोल्नु पर्दैन क्या, त्यस्तो हो कि। यहाँ हेर न, भन्छ नि चित्रले आफै बोल्छ, आफै बोलिरह क्या, तर तिमीले त्यो बुझ्नुपर्छ है के बोलिरह। हेर, टायर आर्किटेक्चर भनेको मैले अब हरेकचोटि मैले भनिराख्नु पर्दैन है, मलाई नि आफै गाह्रो लाग्छ होइन, तिमीहरूलाई नि दिक्क लाग्ला क्या, दाइले एउटै कुरा दोहोऱ्याइराख्नु भएको छ होइन। तर भन्छ नि जतिचोटि दोहोऱ्यायो नि त्यतिचोटि याद हुन्छ क्या। टायर आर्किटेक्चर भनेको केही पनि होइन, यसले के गर्छ त कुनै पनि सिस्टमलाई लेभल वाइज स्ट्रक्चरमा राख्ने काम गर्छ है, भयो होइन। र थ्री टायर आर्किटेक्चरले के जनाउँछ त, यसले यस्तो लेभल बनाउँछ नि जसमा के हुन्छ त तिनवटा लेभलहरू हुन्छ। किन भनेदेखि यो थ्री टायर आर्किटेक्चर हो। र यसमा के हुन्छ त तिनवटा लेभल फरक फरक, एउटा क्लाइन्ट लेयर हुन्छ, एउटा डाटा हुन्छ, क्लाइन्ट र सर्भर हुन्छ, बिचमा के हुन्छ त एप्लिकेसन हुन्छ। हो, यस्तो कुराहरू हुन्छन् क्या। ल यति भएपछि सकिहाल्यो नि। हेर न, क्लाइन्ट भनेको मैले भनिसकेको छ, एप्लिकेसन डाटाबेस भनेको सर्भर भनेको मैले भनिसकेँ। यसमा के छ त, ए एउटा कुरा मैले थप्न मन लाग्यो है यसमा, है क्लाइन्ट थियो एकछिन है, ल मैले यहाँनिर एउटा कुरा थप्छु। यहाँनिर क्लाइन्ट थियो, यहाँनिर सर्भर थियो नि। यहाँनिर तिमीले सोच्नु त क्लाइन्ट र सर्भर मात्र छ, डाटा मात्र छ, यहाँनिर एप्लिकेसन चाहिँ कहाँ छ के? हो, यो एप्लिकेसनलाई दुई भागमा डिभाइड भएको हुन्छ कि, क्लाइन्ट एप्लिकेसन छुट्टै हुन्छ, सर्भर एप्लिकेसन छुट्टै हुन्छ है। बुझेको बुझेन भन्नाले तिम्रो यहाँनिर पब्जीको वा फ्री फायरको क्लाइन्ट एप्लिकेसन छुट्टै हुन्छ र सर्भरको लागि हुन्छ नि त्यसको लागि छुट्टै हुन्छ है। बुझेको बुझेन? हो, यस्तो हुन्छ है। हो, यहाँनिर के छ त क्लाइन्ट एउटा ठाउँमा छ, सर्भर एक ठाउँमा छ। एप्लिकेसन के छ त यहाँनिर नि एप्लिकेसन छ, यहाँनिर एप्लिकेसन छ। तिनीहरूको एप्लिकेसन के हो त क्लाइन्ट हो, यहाँको एप्लिकेसन सर्भर हो, त्यो बुझ्नुपर्छ है। हो, ल म चाहिँ अब यो क्लाइन्ट भनेको बुझ्यो, सर्भर भनेको बुझ्यो। यसमा के भएको छ त एप्लिकेसन लेयरलाई के गरिरहेको छ त छुट्टै छुट्याएर राखिरहेको छ। त्यो कहाँनिर छ त बिचमा छ। हो, ल नि थ्री टायर आर्किटेक्चर भनेको के हो त, यो भनेको एउटा यस्तो टायर स्ट्रक्चर जसमा के हुन्छ त तिनवटा फरक फरक लेयर हुन्छ, जसमा के हुन्छ त क्लाइन्ट हुन्छ, सर्भर हुन्छ, एप्लिकेसन हुन्छ। र क्लाइन्ट र सर्भरको बिचमा के हुन्छ एप्लिकेसन हुन्छ। हो, ल हेर न, त्यही हो कि केही पनि होइन क्या यहाँनिर। अनि यसको नि एक्जाम्पल दिउँ कि क्या हो तिमीहरूलाई? ल एक्जाम्पल, अब एक्जाम्पल त के दिनु होइन, थाहै होला होइन। ल तै पनि जस्तै यो क्लाइन्ट भयो होइन, तिम्रो सिस्टम भयो, यहाँनिर डाटा सोर्स। एक्जाम्पल दिउँ भने फेरि तिमीहरूलाई अलिक गाह्रो हुनसक्छ कन्सेप्ट होइन, किनभनेदेखि नेटवर्कको तिमीले अब इन्फ्रास्ट्रक्चर बुझ्नुपर्ने हुन्छ क्या। जस तिमीले यति बुझ भनेदेखि थ्री टायर आर्किटेक्चर भनेको के हो भनेदेखि यो एउटा यस्तो लेयर वाइज है, अलि इङ्ग्लिस अलि मेरो त्यस्तो खतरा छ होइन, तर के बुझ भनेदेखि एउटा यस्तो लेयर वाइज स्ट्रक्चर हो नि जसमा तिनवटा लेयर छुट्याएको हुन्छ, जसमा क्लाइन्ट एउटा लेयर क्लाइन्ट हो, एउटा एप्लिकेसन हो, अर्को डाटा हो होइन। र यो चाहिँ टु टायर भन्दा एकदम राम्रो हुन्छ क्या। राम्रो भन्नाले कुन कुन कुरामा राम्रो हुन्छ भनेदेखि यसको सेक्युरिटी एकदम धेरै पनि हुन्छ र पर्फर्मेन्स पनि राम्रो हुन्छ। पर्फर्मेन्स किन राम्रो हुन्छ भनेदेखि सबै इन्डिभिजुअल सबै कुराहरू चाहिँ छुट्याएर राखेका हुन्छन् क्या। प्रोसेसिङमा नि के हुन्छ त त्यो धेरै लाइनहरू लाग्नु पर्दैन र सिमिलर टाइपको प्रोसेसिङहरू मात्र गर्नुपर्छ क्या एउटा सिस्टममा। त्यस कारणले फास्ट पनि हुन्छ र पर्फर्मेन्स पनि राम्रो हुन्छ, सेक्युरिटी पनि राम्रो हुन्छ क्या, बुझ्यो। तर यो कम्प्लेक्स चाहिँ हुन्छ कि डिजाइन गर्न एकदम गाह्रो हुने क्या, थ्री टायर धेरै टाइम लाग्छ कि डिजाइन गर्न, बुझ्नुपर्छ होइन। अब त्यसमा त दुइटा थियो, क्लाइन्ट एकतिर राख्ने नि डाटा एकतिर। अब यसमा के हुन्छ त हरेक कुरालाई के गर्नु त ठ्याक्कै चुज गर्ने के हो। यो सर्भरतिर साइड हो भने यसलाई सर्भरतिर राखिदिने, क्लाइन्टतिर हो भने क्लाइन्टतिर राखिदिने होइन। सबै लिङ्कहरू धेरै कुराहरू म्यानेज गर्नुपर्छ है। ल म चाहिँ अब फाइनली रिभ्यू गरिदिन्छु है। रिभ्यू भन्नाले ल सुरुदेखि हो, सबसे अगाडि के हामीले के कुरा गरेका थियौँ त टायर आर्किटेक्चर भनेको के हो भनेको थियौँ। यो भनेको के हो त टायर आर्किटेक्चर भनेको लेयर हुन्छ नि, हो लेयर वाइज चाहिँ आर्किटेक्चर डिजाइन गरिन्छ नि, त्यसलाई के भन्छौँ त हामीले टायर आर्किटेक्चर भन्छौँ। लेयर वाइज जुन स्ट्रक्चर हामीले डिजाइन गर्छौँ नि सिस्टमको, त्यसलाई के भन्छौँ टायर आर्किटेक्चर। यो कति टाइपको हुन्छ? तिन टाइप। त्यो के के हो? 1 tier, 2 tier, 3 tier हो कि होइन? हो। र हरेक टायरमा के हुन्छ, जति टायर भने नि त्यतिवटा लेयरहरू के भएको हुन्छ त डिभाइड भएको हुन्छ है। लेयर है, लेयर लेभल होइन है। अब हुन त कुनै कतै कतै लेभल पनि भनिन्छ, तर म खासै लेयर भनिरहेको हुन्छु है। भनेको यहाँ झुक्केर लेभल भनिदिन सक्छु है। लेयर भन्दा राम्रो होइन, लेभल भन्दा नि हुन्छ। अब आफ्नो भ्यू हो, कसैले लेबललाई नराम्रो मान्छन् होइन, गलत मान्छन्। जे होस्, जति टायर भनेको छ नि त्यति एउटा लेयर हुन्छ है, त्यो हामीले बुझ्नुपर्छ होइन। वान टायर छ भने एउटा लेयर छ, टु टायर छ भने के हुन्छ त, दुईवटा लेयर छ। अब हुन त बाहिरबाट देख्दाखेरि एउटै देखिन्छ क्या वान टायरमा, तर यसको इन्टरनली के छ त, तिनवटा है यसको कम्पोनेन्टहरू के छ त, प्रेजेन्टेसन, एप्लिकेसन, डाटाबेस। अब हाम्रो अर्को के बाँकी छ त, N layer, N tier architecture है। एन टायर आर्किटेक्चरमा के हुन्छ त, हुन त यो थ्री टायर आर्किटेक्चर नै हो, तर त्यसमा के हुन्छ त, हरेक कुराहरू रिप्लिकेट गरेर हुन्छन् क्या। जस्तो हाम्रो गुगलको सर्भर, फेसबुकको, युट्युबको सर्भर के हुन्छ, हुन त एउटै सर्भर छ नि, तर त्यसलाई के गरेको त मल्टिपल ठाउँमा रेप्लिकेट गरिरहेको छ भन्दाखेरि डुप्लिकेट गरिरहेको छ क्या। त्यो भनेको कपी गरेर के गरिरहेको त, जस्तै हाम्रो के हुन्छ नि त, नेपालमा पनि छ नि त युट्युबको सर्भर, कहाँ छ त, जाउलाखेलमा, अर्को युएसएमा नि छ। हरेक हरेक कन्ट्रीमा के गरिरहेको त, युट्युबको जति डाटाहरू छ नि सर्भरहरू के गरिरहेको त, त्यहीँनिर स्टोर गरिरहेको छ क्या। यसको मेन मोटिभ के हो त, एन्टायरको मेन मोटिभ भनेको रेप्लिकेसन गरेर वा रिप्लिकेट के डुप्लिकेट भन्छ नि हो, त्यो गरेर के गर्नु त, पर्फर्मेन्स बढाउनुको लागि युज गरिन्छ। ल आजलाई यति नै। भिडियो मन परेमा सेयर पहिले गर्नु होला, अब लाइक र सब्सक्राइब तपाईँको आफ्नो मर्जी हो, हाम्रो नन प्रफिट हो होइन। नन प्रफिट भएपछि तपाईँको अब पुरै फ्रीमा हो। अब फ्रीमा भएपछि हामीले अब धेरैले के सोच्छन् भनेदेखि क्वालिटी लेस हो, तर तपाईँले भिडियो हेर्दाखेरि थाहा पाइसक्नुभयो होला कति दामी कुराहरू कभर गरिएको छ। सायद यस्तो हाम्रो नेटिभ ल्याङ्ग्वेजमा कसैले नि गर्दैन, किनभनेदेखि तिनीहरूले के गर्छन्, इङ्ग्लिस नै बोल्छन्, हिन्दी नै बोल्छन्, भ्यू बढाउनको लागि गर्छन् क्या। हामीलाई भ्यू कम भए नि हुन्छ, तर त्यो हेर्ने मान्छेको लेभल हुनु पऱ्यो नि, यति हुनु पऱ्यो नि हो। अब कतिमा के पाइन्छ भनेदेखि कतिको भिडियोमा 100 भ्यू 1000 भ्यू हुन्छ होइन, तर हाम्रो 200-300 भ्यू हुँदाखेरि के हुँदैन, केही फरक नपरोस् होइन। तर त्यो 200-300 भ्यू जुन जुन मान्छेले हेऱ्यो नि त्यसको लेभल 10,000 जना मान्छे बराबर हुनु पऱ्यो क्या, त्यही हाम्रो मोटिभ हो है। ल आजलाई यति नै, अर्को भिडियोमा भेटौँला है। ल हस्त, धन्यवाद।